Me. You better watch out if you ignite him. He's a road ahead of full prophecy to be the greatest beast the world has ever seen. I feed him every day like the bones clean. I feed him all the hate and he grows mean. He gets claws real.
ट्रेनरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ विमल राई।
हजुर।
बसाइ चाहिँ घर चाहिँ म चाहिँ यहाँ बसा फिटनेस सेन्टरको चाहिँ अब एज अ ट्रेनरको रूपमा अहिले आउने भाइ बहिनीहरूलाई चाहिँ लिड गरिरहेको छु।
हजुर। हजुर, कति समय तपाईँले चाहिँ अथवा कुन कुन ठाउँ चाहिँ तपाईँले ट्रेनिङ गरेर चाहिँ, सुरुमा त ट्रेनिङ नै गरिन्छ होइन, अनि त्यस पछाडि आउनुभयो तपाईँ चाहिँ यो फिल्डमा?
हजुर। हजुर, अब यो बडी बिल्डिङ फिल्डमा चाहिँ अब यसमा मैले धेरै सङ्घर्ष गरेको छु होइन।
हजुर।
अब म पनि पहिला अब उनीहरूकै एजमा हुँदाखेरि अब आफै गर्थेँ, पछि बिस्तारै बिस्तारै अब गर्दै गर्दै त्यो बेलामा मसँग यो जिम सम्बन्धी ज्ञान थिएन।
हजुर। हजुर।
पछि बाहिर गएँ, बाहिर गएपछि दुबई म 6 साल उता एज अ सेक्युरिटी गार्डमा एप्लाई भएँ र उहाँ गएर चाहिँ मैले बाहिरकै ट्रेनरबाट त्यहाँबाट पनि मैले केही जिम सम्बन्धी केही नलेजहरू हासिल गरेँ।
हजुर।
अनि त्यसपछि अब नेपाल आएँ। नेपाल आएपछि मैले चाहिँ अब बडी बिल्डिङ फिल्डमा लागेको लगभग अब 6-7 वर्षै हो भनौँ। तर मैले अब एकदम प्रपरली वर्क जिममा लागेको चाहिँ, प्रोफेसनल तरिकाले लागेको चाहिँ लगभग दुबई गएर मात्र हो।
हजुर।
दुबई गएको पनि 2-3 वर्षपछि चाहिँ मैले एउटा एकदम राम्रो खालको प्रोफेसनल ट्रेनर भेटेर उहाँबाट चाहिँ मैले जिम सम्बन्धी हरेक कुराहरू सिकेँ।
दुबई गएर मात्र। हजुर।
पछि नेपाल आएँ, फिनिस नेपाल आएपछि नि यही बडी बिल्डिङ फिल्डलाई निरन्तरता दिएँ र बिचमा अब कति कुराहरू अब आइपऱ्यो, त्यसमा लड्दै अहिले यो ठाउँमा आएको छु। नेपाल आएर पनि मैले काठमाडौँमा मिस्टर मिलन विक्रम सेजापति गुरु हुनुहुन्छ उहाँ, उहाँबाट पनि मैले ट्रेनिङ लिएँ र बिचमा अब मिस्टर काठमाडौँको लागि पनि तयारी गर्दै थिएँ।
हजुर। हजुर।
तयारी गर्दा अब संजोगवश अब ट्रेनिङको सिलसिलामा अब ट्रेनिङ जाँदाखेरि बाइकमा एक्सिडेन्ट भएर चाहिँ अब मेरो खुट्टा फ्र्याक्चर भएको कारणले गर्दा 15-20 दिन बेड रेस्ट गर्नु परेकोले मेरो मिस्टर काठमाडौँ भिड्ने सपना पनि त्यत्तिकै स्टप भयो।
हजुर।
यो वर्कआउटलाई चाहिँ डम्बल फ्लाई भनिन्छ, फ्ल्याट बेन्च डम्बल फ्लाई।
हजुर।
र यसले चाहिँ हाम्रो यो चेस्टको यो फुल भागलाई सपोर्ट दिन्छ र चेस्टलाई चाहिँ फ्ल्याट बनाउनेको लागि चाहिँ हामीले यो गरिन्छ।
हजुर।
अब यसको वर्कआउटहरू चाहिँ अब हामीले अब स्टेप बाई स्टेप गरिन्छ, स्टेप बाई स्टेप अब मिलाएर गरिन्छ होइन।
हजुर।
जस्तै यहाँ हाम्रो भाइहरूले गरिरहेछ, यसलाई भन्छ अब डम्बल कर्ल। यो चाहिँ अब अल्टिमेट डम्बल कर्ल भनिन्छ। यो चाहिँ बाइसेप, हाम्रो जुन यो अगाडिको भाग, यो भाग जुन यो भागलाई बाइसेप भनिन्छ, यो बाइसेपको लागि।
हजुर।
र अहिले हाल चाहिँ अब गाउँमै आएर नयाँ पिँढी अब भाइहरूलाई चाहिँ जो जो जिममा इन्ट्रेस्टेड छन् उहाँहरूलाई चाहिँ एकदम मैले आफूले सक्ने सहयोग, अब मैले अब फिजिकली सक्ने सहयोग मैले गरिरहेको छु भाइहरूलाई।
हजुर। युवा पिँढीहरूलाई चाहिँ किन जिम गर्नुपर्छ, जिमको आवश्यकता के हो र जिमले अब झन् अहिलेको युवा भाइ बहिनीहरूलाई त झन् धेरै इम्पोर्टेन्ट हो, लगायत कुलतमा फँसेका हरूलाई पनि जिम चाहिँ किन गर्नुपर्छ भनेर तपाईँ के भन्नुहुन्छ?
हजुर, अब अहिले भाइले भन्नुभयो अब जिम चाहिँ अब यो युवा पिँढी भन्दा पनि अब जिम भन्ने कुरो युवा पिँढी मात्र नभएर 50 क्रस होइन, अब उहाँहरूलाई पनि आवश्यक छ, ज्येष्ठ नागरिकहरूलाई आवश्यक छ।
ज्येष्ठ नागरिक
अब जिम भन्ने सबैमा आवश्यक हो।
सबैमा नै आवश्यक हो जिम।
जिम भन्ने बित्तिकै बडी, अब जिम भन्ने बित्तिकै बडी फुलाउने होइन, जिमको पनि यसको आफ्नै पाटा छ होइन, त्यो अब अहिले बताएर पनि सम्भव छैन।
हजुर। हजुर।
अब जिमको आफ्नै पाटा हुन्छ। अब युवा पिँढीदेखि लिएर अब ज्येष्ठ नागरिकसम्मको तरिकाहरू आफ्नै हुन्छ, तर आफ्नो स्वास्थ्यका लागि चाहिँ जिम एकदम फाइदाजनक छ।
हजुर।
र अर्को कुरा के छ भने यो जिमले गर्दाखेरि के हुन्छ भने जो कुलतमा फस्न आँटेको अब जति फस्ने फसिसक्यो, अब आउने पिँढीहरू जो नयाँ छ उनीहरू फस्नेवाला छ, उनीहरू चाहिँ त्यसमा भन्दा पनि जिममा चाहिँ अलिकति जिममा चाहिँ अब इन्सपायर भएर जिममा आयो भने होइन, भोलि गएर हाम्रो ठाउँको नयाँ युवाहरू आउने नयाँ जेनेरेसनको युवाहरू चाहिँ त्यसमा नफसोस्,
हजुर। इङ्गेज भइराखोस्।
जिममा इन्गेज होस्।
हजुर।
र जिम यस्तो हो कि भोलि गएर यो जिम भनेको आफ्नो फ्युचरको लागि आफ्नो जुन आफूले लक्ष्य सोचेको हुन्छ त्यो यदि कम्प्लिट भएन, पुरा गर्न सकेन भने जिम भनेको एउटा सेकेन्ड अप्सन हो। यो जिमले पनि के हुन्छ, भोलि पर्सि आफूले आफ्नो लाइफ चाहिँ डेली चल्ने लाइफ चाहिँ फुलफिल गर्न सकिन्छ।
हजुर, अहिले कस्तो सुनिन्छ भन्दाखेरि अब हाम्रो जस्तो समाजमा अथवा हाम्रो अलिकति त्यो कुन दृष्टिकोणले हेर्दै गर्दा भन्दा सहर बजारभन्दा भर्खर भर्खर यो जिमको ट्रेन्ड चलिराख्दाखेरि अब गाउँघरमा कतिपय त बिहान बेलुकै खाउँ के लाउँ भन्ने खालको अवस्था छ। अब त्यस्तो मान्छेहरूलाई चाहिँ के छ भने जिममा गइसके पछाडि डाइट गर्नुपर्छ, यस्तो पक्षहरूलाई चाहिँ कस्तो रूपमा लिनुभएको छ तपाईँले?
अब यस्तो हुन्छ, अब मेन कुरो अब खेलकुदमा सबैभन्दा महँगो बडी बिल्डिङ फिल्ड हो।
हजुर।
अब के छ भने गाउँघरतिर भनेको अब जो छैन होइन, उसको लागि अब नेचुरल हामीले डाइट लिन सकिन्छ,
हजुर, नेचुरल डाइटले पनि चाहिँ हुन्छ।
तर नेचुरल डाइटले हुन्छ, तर नेचुरल डाइट लिएर चाहिँ अब पछि अब होइन म गेम भिड्छु भन्ने त्यो सोच चाहिँ अब सकिन्न, किनभने बिस्तारै बिस्तारै आफूले सङ्घर्ष गर्दै गयो भने होइन सबै कुरो हुन्छ, तर हार खानु हुँदैन।
हजुर, सबै कुरो हुन्छ।
म पनि कुनै बेला यस्तै थिएँ, अब त्यो आफूले चाहेको कुराहरू अब आफूले पुरा गर्न सक्दिनँ थिएँ होइन।
हजुर। हजुर।
अब के छ भने यहाँ चाहिँ अब मैले भन्नुपर्दाखेरि अब जो नयाँ भाइहरू आएको छ उनीहरू एकदम इन्ट्रेस्टेड छन् होइन।
हजुर।
अब उनीहरू स्टुडेन्ट हो, स्टुडेन्टसँग साथमा पैसा हुँदैन, कतिपयको अब अरूको घरमा आएर बसेर आफ्नो उताकोमा आएर बसेर पढेको हुन्छ होइन।
हजुर।
उनीहरूसँग अब त्यही स्टुडेन्ट, म पनि कुनै बेला स्टुडेन्ट, त्यो बेला मसँग पकेट खर्च थिएन र अब भाइहरूलाई मैले होइन अब उनीहरूको स्थिति बुझेर विदाउट एनी चार्जेस उनीहरूलाई चाहिँ मैले अहिले ट्रेनिङ गराइरहेको छु, एनी चार्जेस प्रपर।
हजुर। हजुर। हजुर।
एकचोटि भाइ अब र पनि अब भाइहरूले गरेको ल मैले सिकाउनु थालेको भाइहरूलाई लगभग एक महिना कम्प्लिट भयो र भाइहरूमा मैले धेरै चेन्ज देखिरहेको छु, धेरै त नभनौँ हल्का केही, ताकि मेरो मेहनत चाहिँ खेर गएको छैन, भाइहरूको चाहिँ हल्का चेन्ज देखेर चाहिँ मलाई खुसी लाग्छ।
हजुर। खेर गएको छ।
र अर्को कुरो के भन्नु चाहन्छु भने भाइहरूलाई देखेर नयाँ जो भाइ बहिनीहरू छ होइन उत्साहित हुन् र भाइ बहिनी नयाँ भाइ बहिनीहरू चाहिँ अब मलाई जिममा जोइन युवा भाइ बहिनी कुलतमा ज्येष्ठ नागरिक पनि कुलतमा फसेको सम्पूर्ण हजुर
हजुर। युवा भाइ बहिनीहरूलाई, युवा भाइ बहिनीहरू, ज्येष्ठ नागरिक पनि, हजुर, कुलतमा फँसेको सम्पूर्ण समाजमा रहेका विभिन्न तह तब्काका व्यक्तिहरू पनि जिम फिटनेस क्लबमा आएर चाहिँ प्र्याक्टिस गर्न सक्छन्, होइन त?
हजुर सक्छन्।
यसको लागि सेवा सुविधा पनि केही छ? मतलब तपाईँले जुन सेवा दिइराख्नु भएको छ त्यो बापत त तपाईँले केही शुल्क केही
मैले शुल्क चाहिँ अहिले लिने गरेको छैन भाइ, अहिले लिएको छैन मैले शुल्क, कसैलाई पनि लिएको छैन मैले।
लिने चाहिँ गर्नुभएको छैन? हजुर।
र मैले यहाँनिर बिना पारिश्रमिक नै सिकाइरहेको छु। मर्निङमा कति 4 बजी उठ्छु, आफू फ्रेसस भएर यहाँ 5 बजी आइपुग्छु।
हजुर।
अब घर त मेरो नजिकै हो।
अनि तपाईँ यो बाहेक अरू के के काम गर्नुहुन्छ?
यो बाहेक मेरो भनेको मेरो पेसा नै बडी बिल्डिङ फिल्ड हो है, किनभने अब मेरो भनेको भोलि गएर पनि यही बडी बिल्डिङ फिल्डलाई, बडी बिल्डिङलाई नै मैले निरन्तरता दिन्छु होइन।
हजुर।
र अब म यो बाहेक अब म अब त्यो बाहिर अब नेपालमा बसेर त सम्भव छैन, बाहिर जाने प्रोसेसमा छु होइन, बाहिर जाने सोचमा छु, अब प्रोसेस गरिरहेको छु।
यो बाहेक अरू केही पनि गर्नुहुन्न?
अब बसिन्जेल चाहिँ अब यहाँ गाउँमा बसिन्जेल चाहिँ टाइम किन वेस्ट गर्ने, त्यो वेस्ट टाइम चाहिँ भाइहरूलाई युटिलाइज गरौँ भनेर चाहिँ बिहान युवाहरूलाई पुस्तालाई चाहिँ हजुर हौसला
युवा पुस्तालाई एउटा थप उत्प्रेरणा अनि एउटा हौसला दिनका लागि र भाइहरूलाई भोलिको दिनमा उत्तरोत्तर प्रगतिको कामनाको लागि तपाईँ यस जिममा बिना शुल्क ट्रेनिङ गराइराख्नु भएको छ।
बिना शुल्क ट्रेनिङ गरेर सिङ्गल ह्यान्ड डम्बल एक्सटेन्सन भनिन्छ यसलाई। यो चाहिँ हाम्रो यो भागलाई चाहिँ ट्राइसेप, यो भागको लागि हो। अब यो सेकेन्ड एक्सर्साइज, फर्स्ट एक्सर्साइज मैले अघि भाइले गरिसक्यो। अब सेकेन्ड एक्सर्साइज चाहिँ यो dumbbell single hand dumbbell extension भनिन्छ यसलाई। यो चाहिँ यो भाग मिड, यो भागमा चाहिँ पर्छ लङ हेड प्लस सरी।
यता सरलाई, सर मर्निङ सर।
मर्निङ।
अनि के छ सर, यहाँ कति समयदेखि तपाईँ यो फिटनेस क्लबमा आइराख्नु भएको छ यहाँ?
मैले एक महिना भइसक्यो।
हजुर। कस्तो लागिरहेछ तपाईँलाई यस बसा यो फिटनेस क्लबमा?
एकदम यहाँ चाहिँ सबैभन्दा हाम्रा गुरु हुनुहुन्छ विमल राई प्रोफेसनल।
हजुर।
उहाँले चाहिँ एकदम राम्रो तरिकाले जिमको नियमहरू कसरी गर्ने यस सम्बन्धीका सबै मेथडले चाहिँ उहाँले हामीलाई लर्न गर्नु सिकाउनुहुन्छ होइन।
हजुर। हजुर।
धेरै कुराहरू छन्। जिम गर्नु भन्ने बित्तिकै आएर जे पाए त्यही गर्ने होइन, यसको चाहिँ नियम हुँदो रहेछ, स्टेप स्टेप हुँदो रहेछ होइन।
हजुर। हजुर। हजुर।
तिनीहरूलाई उहाँले चाहिँ हामीलाई एउटा टिच गरेर चाहिँ राम्रो सिकाइराख्नु भएको छ।
हजुर।
उहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय गुरु विमल राईलाई।
हजुर। कति समय, कति बजेदेखि कति समय चाहिँ तपाईँ यहाँ आएर यसरी?
म मर्निङ टाइम बिहान 4 बजे हामी सबै आउँछौँ।
हजुर।
4 बजेदेखि तपाईँको लगभग 1.5 घन्टा 2 घन्टा हुन्छ हाम्रो, 6 सम्म हुन्छ।
हजुर। हजुर।
जे होस्, म एक महिनाको यो अन्तरालमा चाहिँ मेरो यो शरीरको मोटोपनहरू, आलस्यपनहरू होइन, सबै मैले चाहिँ तपाईँको लस गरेको छु।
हजुर। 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 हस्, हजुरलाई धेरै धेरै धन्यवाद प्रतिक्रियाको लागि। हजुरलाई हस् धेरै धेरै धन्यवाद। हजुरलाई हजुरको हरेक सोचेको कामहरू सम्पूर्ण पुरा हुँदै जाउँ, म त्यही कामना गर्दछु।
हस्, धन्यवाद।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
मलाई पनि धेरै खुसी लाग्यो आज भाइ हाम्रो बसा फिटनेस क्लबमा चाहिँ आइदिनु भयो होइन। अब हाम्रो भाइहरूको केही कुराहरू सुनिदिनु भयो। जस अब हाम्रो यो सूत्र टाइमलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु र जो जो हेर्नुहुँदैछ उहाँहरूलाई पनि फलो के भन्छ सब्सक्राइब गर्नु होला होइन।
हजुर, हस्, धेरै धेरै धन्यवाद भाइ।
त्यही हो। अब हस्, धन्यवाद। हस् भाइ।
यो बसा फिटनेस क्लबमा चाहिँ आइराखेको रहेछ। भाइ, कति समय भयो तिमी चाहिँ आएको?
म त भर्खर 2-3 हप्ता भयो, धेरै भएको छैन आएको।
2-3 हप्ता भयो। कति वर्ष पुग्यो?
हजुर, म 16 वर्ष पुगेँ।
16 वर्ष पुग्यो। ल, हाम्रो बसा फिटनेस क्लबमा आफ्नो शरीरलाई फुर्तिलो तन्दुरुस्त राख्नका लागि र स्वस्थ राख्नका लागि भाइ फिटनेस क्लबमा आएको हो।
हजुर,
ल, ठिक छ। अनि यो फिटनेस क्लबमा आउँदै गर्दाखेरि कस्तो लागिरहेछ तिमीलाई?
मलाई एकदम राम्रो लागिरहेको छ।
राम्रो लागिरहेको छ।
हजुर, र मेरो मोटोपना घटिरहेको छ।
ए, मोटोपन पनि घटिरहेको छ है। ल, खुसी छौ नि?
हजुर।
ल, धेरै धेरै धन्यवाद। ल,
मेरो नाम चाहिँ युगान्त राई।
युगान्त राई कहाँबाट हो?
म भित्तेली टोल।
भित्तेली टोल। कति वर्ष पुग्यो?
म अहिले 18 वर्ष पुगेँ।
18 वर्ष पुग्यो। अनि यो बसा फिटनेसमा चाहिँ आएको तिमी कति समय भयो?
एक महिना भयो।
1 महिना भयो है। अनि तिमी यहाँ बिहानै आएदेखिको के के गर्छौ फर्स्टमा?
बिहान आएदेखि यहाँ चाहिँ अब सेट सेट हुन्छ, अब भिन्न भिन्नै पार्टको गर्नुपर्छ होइन।
हजुर। हजुर।
त्यही अनुसार अब जस्तै चेस्टको गर्दा ट्राइसेप गर्नुपर्छ होइन, ब्याकको गर्दा बाइसेप, हो त्यस्तै गर्दै मिलाउँदै गर्छौँ।
हजुर। हजुर। अनि ठिक छ। अनि भाइको ज्यान त खतरा भइसकेछ त यहाँ आएर यो यहाँ?
सबै विमल दाइले गर्दा भएको यो सबै चाहिँ।
ए हो, त्यसो भए ट्रेनरलाई के भन्न चाहन्छ?
ट्रेनरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति दुःख गरिदिनु भएकोमा हाम्रो लागि। अब त्यही हो।
पहिले त तिमी त मोटो थियौ होइन?
हजुर।
म तिमीलाई धेरै ठाउँ देखेँ।
हजुर, मोटै थिएँ।
ल, भाइ चाहिँ अहिले चाहिँ यस्तो भइसकेको रहेछ र सम्पूर्ण चाहिँ यस फिटनेस जिममा आउँदाखेरि आफ्नो शरीरलाई चाहिँ राम्रो पनि हुने रहेछ भन्ने सन्देश हो यो, होइन त?
हजुर, सबैलाई अब आउनु होइन, राम्रै हुन्छ सबै।
ठिक छ नि होइन?
हजुर, एकदम।
ल, धेरै धेरै धन्यवाद। ल।